हरूलाई सबैलाई धेरै दिनपछि यो भिडियो बनाउँदैछु र तपाईहरुको कौतूहलता थियो, सर हाम्रो आर्थिक वर्षबाट शिक्षकको तलब वृद्धि हुन्छ कि हुँदैन, त्यसको बारेमा तपाईले जानकारी पाइसकेपछि भिडियो बनाउनु होला भनेको कारणले आज म एकदमै असजिलो अवस्थामा छु, तैपनि मैले तपाईहरुलाई यहाँ भिडियो आफ्नो बेडमा बसी बसी बनाउँदैछु। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, नयाँ आउनुभएको छ भने अवश्य च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। सरकारले प्रारम्भिक बाल विकास तथा सहयोगी इसिडी शिक्षकलाई प्रावि सरहकै सेवा सुविधा दिने तयारी गरेको छ। त्यसका लागि आगामी बजेटमा व्यवस्था गरिने भएको छ। लामो समयदेखि थोरै पारिश्रमिकमा काम गरेका शिक्षकहरूलाई प्रावि सरहको तलब र सेवा सुविधा उपलब्ध गराउने विषयमा मन्त्रालयमा छलफल भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विद्यालय शिक्षा शाखा प्रमुख विदुरराज गिरीले जनाएका थिए। उनले भने अहिले पनि विद्यालयमा इसिडीका शिक्षकहरूको तलब र सेवा सुविधा निकै कम छ र यसलाई बढाउन उनीहरूले पनि माग गर्दै आएका छन्। माग भएअनुसार नै गर्ने हो भन्ने विषयमा छलफल भएको र इसिडीका शिक्षकहरूलाई प्रावि सरह तलब दिन कम्तीमा कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था गर्न लागि पनि मन्त्रालयले जनाएको छ र 12 पास गरेकालाई उक्त सुविधा उपलब्ध गराउने निश्चित भएको हो। यहाँनिर चाहिँ अस्ति नै पनि मैले एउटा भिडियो बनाएको थिएन, कन्फ्युजन के थियो भन्दा अहिलेसम्म काम गरेको 12 पास भएकाले पाउँछन् कि पाउँदैनन् भन्ने कुरा थियो, यहाँ क्लियर गरेको छ। शिक्षक दरबन्दी नहुने र स्थानीय स्रोतबाट परिचालन गर्दै आएका शिक्षकलाई पनि तलब सेवा सुविधा निर्धारण गर्ने विषयमा पनि छलफल भएको छ। त्यस्तै 38,000 अस्थायी शिक्षक मध्येबाट 10,000लाई निश्चित मापदण्ड बनाएर आगामी आर्थिक वर्षभित्र स्थायी गर्न समेत शिक्षा मन्त्रालयले शिक्षक सेवा आयोगलाई निर्देशन दिएको स्रोतले जनाएको छ। यो नै थियो तपाईलाई आजको समाचार र म आफू एकदमै बिरामी अवस्थामा छु, तैपनि तपाईहरुलाई यो सामान्य जुन मुख्य शिक्षकहरूको लागि आएको समाचार थियो, जसरी पनि तपाईहरुलाई दिनुपर्ने थियो त्यसैले भिडियो बनाइदिइहालेँ। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, नयाँ आउनुभएको छ च्यानललाई सब्सक्राइब गर्नुहोला। जय नयाँ भिजन।